कृषि, पर्यटन, सडक र खानेपानी हाम्रो पूर्वाधार, नगर विकासको दिगो आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो रामेछापमा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री
अनि म रिता मगरको पनि स्वागत छ। रेडियो कार्यक्रम हाम्रो रामेछाप रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी रामेछाप नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्छौं।
हाम्रो रामेछाप रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका पाँचवटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी र रेडियो झंकारमा हरेक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ।
रामेछाप नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विपद व्यवस्थापन, कृषि तथा पशुपालन, सिपमूलक तालिम, असल शासन, मानव अधिकार लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसरी हेर्दा विकास निर्माण, समृद्ध समाज, विकसित समाज र आर्थिक रूपले सम्पन्न तथा स्वास्थ्य समाजका कार्यहरू नगरपालिकाले गर्दै आएको छ।
नगरपालिका स्थानीय सरकार हो। स्थानीय सरकार भनेकै गाउँका नागरिकहरूको समस्या बुझ्ने नजिकको सरकार हो। नगरपालिकाभित्रका विकास निर्माण, स्वास्थ्य, खानेपानी, शिक्षा, विपद व्यवस्थापन लगायत हाम्रो दैनिक जीवनमा आइपर्ने सम्पूर्ण क्रियाकलापहरू यही मार्फत सञ्चालन हुन्छ।
आजको कार्यक्रममा हामी रामेछाप नगरपालिकामा हालसम्म निर्माण भएका स्थानीय कानूनहरू र ती कानूनको कार्यान्वयनको अवस्थाको बारेमा रामेछाप नगरपालिकाका कानूनी सल्लाहकार लोकहरि दाहालसँग गरिएको कुराकानी, नगरपालिकाद्वारा जारी सूचनाहरू आजको कार्यक्रममा रहनेछन्। कार्यक्रमको समय अवधिभर हामीसँगै रहनुहोला।
तर कार्यक्रमको सुरुवातमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि रामेछाप नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले नगरवासीहरूमा गर्नुभएको अनुरोध नै सुनौ।
नमस्कार, नरबहादुर थापा मगर, प्रमुख रामेछाप नगरपालिका। कोरोना भाइरसबाट बच्नका लागि नगरवासीहरूमा अनुरोध। कोरोना जोखिम कायम नै छ। नयाँ प्रकारको कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ। व्यवस्था नगरौं, नडरौं, तर सतर्क बनौं। आवश्यक काममा बाहेक घर बाहिर ननिस्कौं। निस्कनै परेमा उचित तरिकाले अनिवार्य मास्कको प्रयोग गरौँ। भिडभाडमा नजाउँ, अरूलाई पनि नजान अनुरोध गरौँ। बेला बेलामा कम्तीमा 30 सेकेन्ड मिची मिची हात धोऔँ वा सेनिटाइजरको उचित तरिकाले प्रयोग गरौँ। रोग प्रतिरोधी क्षमता विकास गर्न सन्तुलित भोजन, नियमित व्यायाम र पर्याप्त निन्द्रा आवश्यक छ। संक्रमित क्षेत्रबाट घर फर्कन चाहने नगरका नागरिकहरू क्वारेन्टाइनमा बसी PCR परीक्षण पश्चात मात्र घर परिवारको सम्पर्कमा जानुहोला। धन्यवाद। रामेछाप नगरपालिका।
सम्पूर्णमा नमस्कार। म सिर्जना खड्का, रामेछाप नगरपालिकाको उपप्रमुख। हामी कोभिड-19 को दोस्रो चरणमा चाहिँ छौँ। यसमा हामीले यो रोगसँग लड्नको लागि, यो महामारीसँग जुझ्नको लागि सबैजना सचेत भएर स्वास्थ्य मापदण्ड पालना गर्दै यो रोगसँग जुझ्न सक्ने भएको कारणले हामी सबै सचेत बनेर र सचेत नागरिक बनेर आफू पनि बाँच्ने र अरूलाई पनि बचाउनु पर्छ भन्ने अभियानमा सबैजना लागौँ भन्ने आग्रह गर्न चाहन्छु। रोग आफैमा जोखिमपूर्ण हुन्छन्, त्यसलाई हामी मानव जातिले सामना पनि गर्ने हो। रोग सानो ठुलो भन्ने पनि हुँदैन। त्यो मानेमा हामी चाहिँ जुन राज्यले निर्धारण गरेका मापदण्डहरू छन्, व्यवस्था छन्, त्यसलाई फलो गरेर आफू आफ्नो गाउँघर समाजमा रहेका सबै नागरिकलाई सबै सचेत बन्ने गरी आफू नि बाँच्ने र अरूलाई नि बचाउने हिसाबले चाहिँ आफ्ना व्यवहारिक कामलाई पनि अगाडि बढाउँदै यो रोगबाट बाँच्नको लागि मास्क लगाउने, समय समयमा हात धुने, रोग प्रतिरोधात्मक किसिमको खानपान, बसाई, रहनसहन सबै किसिमको चाहिँ अपनाउन म नगरवासी तथा सम्पूर्ण देशवासीमा आग्रह गर्न चाहन्छु। आफ्नो चाहिँ एकदमै इमर्जेन्सी काम नपरी कतै हिँड्ने बानी चाहिँ हामीले त्याग्न जरुरी छ, किन भन्दा रोग नै त्यस्तो प्रकृतिको आएको छ। मान्छे मान्छेसँग डराउनु पर्ने स्थितिमा हामी छौँ। हामी आफू बाँच्यौँ भने हाम्रो भेटघाट, जमघट, नाता गोता, इष्टमित्र फेरि पनि हुन सक्छ, तर हाम्रो यो जीवन अमूल्य छ।
त्यो कुरालाई सबैले मनन गर्दै गाउँ समाजमा अरूलाई पनि बचाउने, आफू पनि बाँच्ने र यो रोग लागे यदि रोगका केही लक्षण देखा परिहाले भने तुरुन्त स्वास्थ्य संस्थाहरूमा, नगरको स्वास्थ्य शाखामा र हामी जनप्रतिनिधिहरूलाई चाहिँ खबर गर्न पनि म सम्पूर्ण नगरवासीमा आग्रह गर्न चाहन्छु। सङ्कटको घडी मिलेर सामना गर्ने हो। यसले गर्ला उसले गर्ला भन्नुभन्दा पनि हामी सबै मिलेर गरौँ, आफ्नो दायित्व र जिम्मेवारी पनि निर्वाह गरौँ भन्दै कोभिड-19 को दोस्रो चरणबाट हामी सबै सुरक्षित रहौँ भन्ने आग्रह गर्न चाहन्छु।
सम्पूर्ण नगरवासीहरूलाई हार्दिक नमस्कार। म रामचन्द्र लाङ्गादे, रामेछाप नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, नयाँ भेरिएन्ट सहित जुन कोभिड-19 कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा फैलिँदै नेपाललाई नै प्रभावित पारेको अवस्था छ। त्यसो हुँदा हामी सम्पूर्ण व्यक्तिहरू र नगरवासीहरू एकदमै सुरक्षित बस्न जरुरी छ। यसमा आफ्नो ठाउँबाट सबैले सतर्क सजग भएर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर बस्नु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष काम परे बाहेक अन्य सानातिना कामलाई अहिले थाँती राखेर नगरी नहुने कामको लागि मात्रै घर बाहिर निस्कने र सकभर बाहिरै ननिस्कने गरी स्वास्थ्य मापदण्डको पालना गरेर आफ्नो सुरक्षा आफै गर्न र अन्य छरछिमेकलाई समेत सुरक्षित रहन र घर, समाज र राष्ट्रलाई नै सुरक्षित राख्न यहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भनेर म हार्दिक अपिल गर्न चाहन्छु।
गतिविधिपछि कार्यक्रममा पुनः स्वागत छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार देश संघीयतामा गएसँगै अहिले स्थानीय तहहरूले कानून बनाएर कार्यान्वयनमा लागेका छन्। तर स्थानीय तहमा बनेका कानून र ती कानून निर्माण गर्दा सरकारवालाहरूको सहभागिता भने हुन नसकेको गुनासो पनि सुनिने गरेको छ। गाउँसभा तथा नगरसभाले अनुसूची 8 को गाउँपालिका तथा नगरपालिकाको 22वटा एकल अधिकार क्षेत्रका विषयमा स्थानीय कानून बनाउन पाउँछन्। गाउँसभा तथा नगरसभाले अनुसूची 9 सँग सम्बन्धित संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रको विषयमा संघीय र प्रदेश कानूनसँग नबाजिने गरी स्थानीय कानून बनाउन पाउँछन्। यसका साथै नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अरू पनि थुप्रै कानूनहरू बनाउन पाउने अधिकार स्थानीय तहलाई छ।
गाउँपालिका तथा नगरपालिकाले बनाउनु पर्ने मुख्य मुख्य कानूनहरूमा कार्यविभाजन तथा कार्य सम्पादन नियमावली, निर्णय तथा आदेश प्रमाणीकरण सम्बन्धी कानून, स्थानीय तहमा कर लगाउने सम्बन्धी कानून, स्थानीय तहको आर्थिक कार्यविधि कानून, स्थानीय तहको राजस्व तथा व्ययको अनुमान सम्बन्धी कानून, कार्यपालिकाको बैठक तथा निर्णय सम्बन्धी व्यवस्था, कार्यविभाजन तथा कार्य सम्पादन नियमावली बमोजिम हुने ऐन, न्यायिक समितिसँग सम्बन्धित म्याद तामेली, पक्षहरू उपस्थित गराउने तथा मिलापत्र गराउने प्रक्रिया, लगत कट्टा गर्ने लगायतका कार्यविधि, संघीय कानूनले निर्धारण गरेको आधारभूत सिद्धान्त र मापदण्डको अधीनमा रही स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको शर्त तथा सुविधा सम्बन्धी अन्य व्यवस्था सम्बन्धमा स्थानीय तहले कानून बनाउने व्यवस्था छ।
यस्तै एकीकृत सम्पत्ति करमा छुट दिन सक्ने मापदण्डहरू, गैर सरकारी संघ संस्था, उपभोक्ता समिति, सहकारी संस्था लगायत सामाजिक तथा सामुदायिक संघ संस्थाहरूको समन्वय सम्बन्धी कानून, गाउँपालिका तथा नगरपालिकामा आकस्मिक कोष स्थापना र सञ्चालन सम्बन्धी ऐन, पदाधिकारीहरूको आचार संहिता बनाई लागू गर्न सक्ने ऐन, स्थानीय तहको सार्वजनिक खरिद नियमावली ऐन र संविधान र कानून बमोजिम गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्रका अन्य विषयहरू रहेर ऐन तथा कानून बनाउन सक्ने व्यवस्था छ।
रामेछाप नगरपालिकाले हालसम्म आइपुग्दा 55वटा कानून बनाइसकेको छ। शिक्षा ऐनदेखि फोहोर मैला व्यवस्थापन ऐनसम्म बनाइसक्दा अझै पनि नगरपालिकाले आवश्यकता अनुसारका कानूनहरू बनाउँदै जाने बताएको छ। नगरपालिकामा हालसम्म निर्माण भएका स्थानीय कानूनहरू र ती कानूनको कार्यान्वयनको अवस्था कस्तो छ, रामेछाप नगरपालिकाका कानूनी सल्लाहकार लोकहरि दाहालसँग गरिएको कुराकानी नै सुनौ।
खास गरी रामेछाप नगरपालिका भइसकेपछि नै सङ्घीय कानुन बनेको हो, जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर भन्छ।
हजुर।
स्थानीय सरकार सञ्चालन ऐन नै हाम्रो स्थानीय तह सञ्चालन गर्ने मुख्य कानुन, मूल कानुनको रूपमा लिइन्छ। त्यही कानुन अन्तर्गत चाहिँ यहाँ अन्य कानुनहरू बन्दछन् र सङ्घीय कानुन चाहिँ अरू संशोधन मात्रै भएका हुन् र बनेका कानुनहरू चाहिँ यही पहिलो र मुख्य कानुन यही एउटा मात्रै हो।
उसो भए रामेछाप नगरपालिकाले बनाएका कानुनहरू चाहिँ कुन कुन हुन् त? के कति कानुन बने हालसम्म?
रामेछाप नगरपालिकाले विशेषतः चार प्रकृतिका आचार संहिता, ऐनहरू, नियमावली, दिग्दर्शन, कार्यविधि, निर्देशिका र मापदण्ड समेत जोड्दाखेरि रामेछाप नगरपालिकाले हालसम्म 54-55वटा कानुनहरू निर्माण गरिसकेको छ, जसमध्येमा ऐनहरू 12 प्रकृतिका छन् र अन्य चाहिँ आचार संहिता, नियमावली, दिग्दर्शन, कार्यविधि, निर्देशिका र मापदण्डहरू छन्।
अब बनाउनु पर्ने कानुनहरू चाहिँ के के छन् त?
बनाउनु पर्ने कानुन भन्नाले चाहिँ हामीलाई जस्तो प्रकृतिको कानुन आवश्यकता पर्दै जान्छ त्यो प्रकृतिको कानुन हामीले बनाउने हो। खास गरेर यही प्रकृतिको कानुन हामी बनाउँदैछौँ भन्ने हुँदैन।
हजुर।
जस्तै नेपालको संविधानको अनुसूची 8 बमोजिम हामीलाई जुन अधिकारहरू दिएको छ स्थानीय तहको अधिकारको सूचीमा, त्यो अधिकार अन्तर्गत जुन प्रकृतिको कानुन हामीलाई आवश्यकता पर्दछ त्यो बमोजिम हामी कानुनहरू, निर्देशिका, कार्यविधि, दिग्दर्शन र नियमावलीहरू बनाउँदै जान्छौँ।
होइन, यस्तो खालको नियम ऐनहरू बनाऊ भनेर त कार्यपालिका बैठकबाट केही निर्णयहरू आउँछ होला नि तपाईँहरूलाई? आउँदैन?
कार्यपालिकाबाट यस्तो प्रकृतिको कानुनको आवश्यकता भयो भन्ने कुरो आवश्यकता बोध हुन्छ, त्यो बमोजिम हामीले कानुन तयार गर्दछौँ र त्यो कार्यपालिकामै छलफल भएर निर्णय हुने प्रक्रिया चाहिँ त्यही नै हो।
हजुर, अब यो स्थानीय यो कानुन बनाउने प्रक्रिया र चरणहरू चाहिँ के के हुन्, के कस्तो छ भने?
कानुन बनाउने प्रक्रिया र चरणहरू, कानुनको एउटा त आवश्यकताको बोध भयो, यो प्रकृतिको कानुन आवश्यकता हुने भयो, कार्यविधि आवश्यकता हुने भयो, नियमावली आवश्यकता हुने भयो भनेर एक किसिमको बोध हुन्छ।
हजुर।
त्यो बोध भइसकेपछि त्यो छलफलमा जान्छ, छलफल पश्चात ड्राफ्ट तयार हुन्छ, ड्राफ्ट कार्यपालिकामा जान्छ, कार्यपालिकाले अध्ययन गर्दछ, छलफल हुन्छ कार्यपालिकामा र अनिखेरि कार्यपालिकाबाट अनुमोदन स्वीकृत हुन्छ।
यो नेपाल सरकारले चाहिँ उपलब्ध गराएका त्यो नमुना, त्यो कानुनहरूलाई चाहिँ स्थानीय तहले कसरी चाहिँ स्वीकृत गर्ने हो?
हजुर, खास नेपाल सरकारले पठाएको ड्राफ्ट सबै स्थानीय तहलाई एकै प्रकृतिको ड्राफ्ट पठाएको हुन्छ।
हजुर।
त्यो चाहिँ स्थानीय तहले अथवा हाम्रो नगरपालिकाले हाम्रो नगरपालिका अनुकूल हुने गरी त्यो ड्राफ्टलाई चाहिँ कानुनको रूपमा परिणत गर्दछ।
अब तपाईँहरूले कानुन बनाइराख्नु भएको छ, स्थानीय तह विशेष गरी रामेछाप नगरपालिकामा धेरै कानुनहरू निर्माण भइसके होइन?
हजुर,
अब यो बनाएका त्यो कानुनहरूलाई चाहिँ यहाँहरूले कसरी सार्वजनिक गर्दै आउनुभएको छ त?
खास गरेर कानुन सार्वजनिकता हामीले एउटा कानुन तयार भइसकेपछि हाम्रो वेबसाइटमा रहन्छ, हाम्रो वेबसाइट भिजिट गरेर पनि हाम्रो नगरपालिकाले बनाएका कानुन हेर्न सकिन्छ। दोस्रो, हाम्रो रामेछाप नगरपालिकाले बनिसकेका कानुनहरूको ऐन, नियम, कार्यविधि र मापदण्डहरूको सङ्गालो भन्ने पुस्तक तयार गरेको छ। त्यो पुस्तक पनि हामीले चाहिँ वितरण गर्ने गरेका छौँ। आवश्यकता पर्नेले हाम्रो नगरपालिका मार्फतबाट लिन सक्नुहुन्छ। र तेस्रो चाहिँ हामीले राजपत्रहरू पब्लिस गरेका हुन्छौँ, राजपत्र पनि चाहिँ यहाँहरूले अध्ययन गर्न सक्ने वातावरण हुन्छ। र डाइरेक्ट त्यस्तो कानुनको आवश्यकता पर्दाखेरि हाम्रो कानुन शाखामा सम्पर्क गर्दाखेरि पनि त्यो कानुनको बारेमा जानकारी र हामीले टेम्प्लेटहरू चाहिँ उपलब्ध गराउँछौँ।
अनि ती बनेका त्यो कानुनहरू चाहिँ कुन कुन निकायमा पठाउने हो?
खास गरेर कानुन नगर क्षेत्रभित्र नगरपालिकाका शाखा, उपशाखा, सङ्घ संस्थाहरू, आवश्यक निकायहरूले लिने गरेकै छन्, लिन्छन् नै। र कानुन निर्माण भइसकेपछि चाहिँ हामीले प्रदेश र सङ्घमा पठाउनु पर्ने त्यो व्यवस्थै रहेको कारणले प्रदेश र सङ्घ समेतमा हामी त्यो कानुन पठाउँछौँ।
तपाईँहरूले चाहिँ बनाउनु भएको त्यो कानुन सङ्घ र प्रदेशसँग चाहिँ बाजीमा के हुन्छ?
कानुन सङ्घ र प्रदेशसँग बाज्यो भने स्वतः त्यो खारेज हुन्छ, बदरभागी हुन्छ। यो संवैधानिक व्यवस्था नै छ होइन। आफूभन्दा माथिल्लो निकायसँग प्रदेश र सङ्घसँग बाजिएको हकमा हाम्रो कानुन अमान्य हुन्छ बाजिएको विषयवस्तुमा।
उसो भए तपाईँहरूले बनाउनु भएको कानुन कुनै पनि बाजिया छैनन् सङ्घ र प्रदेशसँग?
हामीले बनाएका कानुनमा बाजिएको हकमा हामीले संशोधन गरेका छौँ। एउटा हामीले बनाएको शिक्षा ऐनमा केही कुराहरू त्रुटि हामीले पायौँ, त्यो संशोधन भइ नै सकेको छ। र धेरै कुराहरू चाहिँ अब केन्द्रबाटै टेम्प्लेट पठाउने हुनाले त्यो टेम्प्लेटमै बाजिने गरी नपठाउने भएका कारणले गर्दाखेरि हामीसँग धेरै बाजिएको चाहिँ छैन।
हजुर, यो रामेछाप नगरपालिकाको न्यायिक अधिकार क्षेत्र र यो न्याय निरूपणको कामहरू चाहिँ के कसरी भइरहेछ?
हामीले रामेछाप नगरपालिकाको न्यायिक समितिले जुन संविधानले प्रदत्त गरेको अधिकार बमोजिम स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरिदिएको छ, न्यायिक समितिले हेर्ने मुद्दाहरूको व्यवस्था, त्यो मुद्दाहरू जुन प्रकृतिको छ, एउटा चाहिँ निरूपण गर्न पर्ने, निरूपण गर्न पाउने र अर्को चाहिँ मेलमिलाप हुन सक्नेसम्म मेलमिलाप गराउन पाउने, मिलापत्र गराउन पाउने, अन्यथा मेलमिलाप हुन नसकेको खण्डमा चाहिँ जिल्ला अदालतमा चाहिँ हामीले सिफारिस गर्नुपर्ने अवस्था छ। त्यसमा हामीले अहिलेसम्म अधिकांश मुद्दाहरू न्यायिक समितिले हाम्रो न्यायिक समितिको खास गरेर न्याय निरूपण गर्ने कानुन भनेको रामेछाप नगरपालिकाको न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2075 हो। त्यसमा प्रष्ट व्यवस्था गरेको छ। हामीले निवेदन लिन्छौँ, जो पीडितको अथवा जसलाई समस्या परेको छ उनीहरूको निवेदन लिइसकेपछि त्यसको चाहिँ प्रत्युत्तर दोस्रो पक्षले लगाउनुहुन्छ, हामी म्याद पठाउँछौँ। दोस्रो पक्षले प्रत्युत्तर लगाइसकेपछि दुई पक्ष बीचको चाहिँ प्रारम्भिक सुनवाई हुन्छ। तत्पश्चात हामी मेलमिलाप केन्द्रमा पठाउँछौँ। कतिपय चाहिँ यहीँ नै प्रारम्भिक छलफलमै मिलापत्र गर्ने प्रकृति देखियो भने हामी मिलापत्र गराउँछौँ र पक्षहरूलाई चाहिँ हामी विन विनको सिचुएसनमा पठाउँछौँ। खास गरेर न्यायिक समितिमा पर्न आएका मुद्दाहरू यो प्रकृतिले किन लाग्दछ भने हाम्रो चाहिँ वडा वडा प्रत्येक वडामा चाहिँ वडा मेलमिलाप केन्द्रहरू गठन भइसकेका छन्। त्यहाँ चाहिँ मेलमिलापकर्ताहरू हामीसँग आबद्ध भइसक्नुभएका मेलमिलापकर्ताहरू चाहिँ त्यहाँ रहनुहुन्छ र मुद्दा नगरपालिकामा दर्ता हुन्छ। दर्ता भएको मुद्दाहरू चाहिँ वडामै हामीले फिर्ता गरिदिन्छौँ र त्यहीँ छलफल भएर मिलापत्र भयो भने जस नागरिकलाई शास्ति, दुःख शास्ति, एउटा झन्झट, आर्थिक हिसाबले आवत जावत गर्न असुविधा, यातायात लगायतको कुराहरूले चाहिँ त्यो किसिमको झन्झट नहोस् भन्ने नै हामीले वडा वडामै त्यो व्यवस्था गरेका हुँदाखेरि हाम्रो अधिकांश मुद्दाहरू चाहिँ मिलापत्रबाट टुङ्गिएको अवस्था छ।
हजुर, यो न्यायिक समितिले चाहिँ कुन कुन विवादहरूको निरूपण गर्न सक्छ?
निरूपण गर्न पाउने मुद्दाहरू भनेको चाहिँ सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकको हक जग्गा अर्कोले चापी मिची वा घुसाई खाएको, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गा, घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद तर पति पत्नी बीचको सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन, अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली बेइज्जती, लुटपिट, पशुपक्षी छाडा छाडेको वा पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अरूको आवासमा अनधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकलाई असर पुर्याएको, प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद चाहिँ हामीले मेलमिलापको माध्यमबाट मात्रै निरूपण गर्न सकिन्छ।
हजुर।
र हामीले खास गरेर न्यायिक समितिले नै विवादको निरूपण गर्ने भनेको चाहिँ आली, धुर, बाँध, पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सानी गरेको, चरन घाँस दाउरा ज्याला मजुरी नदिएको, घरपालुवा पशुपक्षी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, बाल नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन वा शिक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल वा घर बहाल सुविधा, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिणामको जग्गा नछोडी बनाएको, कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वक सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर पोखरी, पाटी, पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको, सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेको अन्य विवादहरू चाहिँ पूर्ण रूपमा निरूपण गर्न पाउने अधिकार रहेको छ।
उसो भएदेखि यो न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग र न्याय निरूपण प्रक्रिया के कस्तो हुन्छ?
सामूहिक रूपमा हुन्छ, अधिकार क्षेत्रको प्रयोग सामूहिक रूपमा हुन्छ। आफूलाई जुन अधिकार दिएको छ आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्नुपर्ने हुन्छ, हैन? र अहिलेसम्म हाम्रो न्यायिक समितिको चाहिँ सर्वसम्मतिले निर्णय गर्ने अभ्यास बनेको छ।
यो न्यायिक समितिमा चाहिँ विवादका पक्षहरूले चाहिँ कहिलेसम्म विवादको विषयमा निवेदन दिन सक्छन्?
तपाईँको हदम्याद हुन्छ, आफूलाई मर्का परेको विषयवस्तुको पनि हदम्याद हुन्छ, उसले हदम्यादभित्र निवेदन हाल्न पर्छ र हामीले चाहिँ दोस्रो पक्ष झिकाएको चाहिँ 90 दिनसम्म न्यायिक समितिले चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूलाई छलफल गर्ने अधिकार हुन्छ। त्यो बेलासम्म हामीले छलफल गर्दछौँ। अनिखेरि मिलापत्र भयो भने मेलमिलाप हुन्छ। यदि निरूपणै गर्न पाउने विषयवस्तु रहेछ, फैसलै गर्न पाउने विषयवस्तु रहेछ भने फैसला हुन्छ। यदि भएन भनेदेखि हाम्रो चाहिँ जिल्ला अदालतमा हामी त्यो विषयवस्तुमा चाहिँ जानको लागि पक्ष विपक्षलाई तारिक तोकी हामी जिल्ला अदालतमा त्यो मिसिल पठाउँछौँ।
उसो भए यो न्यायिक समितिले चाहिँ यो विवाद निरूपण गर्न गरेको निर्णयमा चित्त नबुझेमा चाहिँ उसले के गर्न सक्छ?
पुनरावेदन जिल्ला अदालतमा जान सक्छ।
रामेछाप नगरपालिकाका पनि धेरै बजारहरूमा सार्वजनिक जग्गाहरू मिचेर घरहरू बनाइराखेको छ क्या, ती घरहरू चाहिँ नगरपालिकाले पनि भत्काउन सकेका छैन। यदि यो सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरू चाहिँ भत्काउने अधिकार नगरपालिकालाई छ छैन, के छ? यो धेरैको गुनासो यो चाहिँ।
होइन, अब आफ्नो क्षेत्रभित्र आफ्नो क्षेत्र क्लियर गर्ने, आफ्नो सम्पत्तिको रक्षा गर्ने स्थानीय तहको दायित्व हो र नगरपालिकाले गर्नु पनि पर्छ। कानुनले नै स्थानीय सम्पत्तिको रक्षा गर्ने स्थानीय तहलाई अधिकार दिएको छ।
उसो भए स्थानीय तहले यदि सार्वजनिक जग्गा मिचेर यदि नगरभित्र कहीँ घर बनाएको छ भने त्यो भत्काउन पायो?
पहिलो कुरा चाहिँ सार्वजनिक जग्गा कहाँ कहाँ हो, नगरपालिकाको जग्गा कहाँ कहाँ हो भनेर नगरपालिकाले पहिला चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याइसकेपछि त्यसको रक्षा गर्ने दायित्व नगरपालिकाको हुन्छ।
यो रामेछाप नगरपालिकामा कानुनको विषयलाई लिएर कतिको तपाईँहरूलाई गुनासो आउँछन्?
कानुनको विषयमा त त्यस्तो गुनासो आउँदैन, विवादकै विषयमा आउँछन् होइन। जुन अधिकार हुन्छ नगरपालिकालाई, न्यायिक समितिलाई जुन किसिमको अधिकार हुन्छ, नगरपालिकाको क्षेत्राधिकार र न्यायिक समितिको क्षेत्राधिकार विशेष त दुईटा हुन्छ। नगरपालिकाको क्षेत्राधिकार मेयर साहबको नेतृत्वको, प्रमुख प्रशासकीयको नेतृत्वको र उपप्रमुखको नेतृत्वको हुन्छ। न्यायिक समितिको क्षेत्राधिकार भनेको चाहिँ नितान्त न्यायिक समितिले हेर्न पाउने मात्रै मुद्दाहरू हुन्छ।
होइन, यदि चाहिँ कोहीलाई चाहिँ यो रामेछाप नगरपालिकामा बनेका कानुन ऐन नियमहरू चाहिँ चित्त बुझेन भने उसले चाहिँ के कसरी तपाईँहरूलाई जानकारी गराउन सक्छ?
व्यक्तिले कानुन चित्त बुझेन भन्ने भन्दा पनि कानुन कहीँ बाजिएको रहेछ भनेदेखि चाहिँ त्यसको औल्याउन पायो। चित्त बुझेन भन्दा त अब जनप्रतिनिधिहरूले, जनताकै प्रतिनिधिहरूले कानुन बनाउने हो, त्यसकारणले जनताकै भावना अनुसार, नागरिककै भावना अनुसार त्यो कानुन बन्छ भन्ने नै ठम्यायो।
ल हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा रहेछौँ। तपाईँ नागरिकलाई केही आग्रह गर्न चाहनुहुन्छ?
मेरो के छ भन्दाखेरि यो शासन व्यवस्थाको, यो विकास प्रक्रियाको र सङ्घीयताको मुख्य मेरुदण्ड भनेकै नागरिक हो। यदि नागरिकहरूले यसलाई सकारात्मक ढङ्गबाट लिइदिनु भयो भनेदेखि शासन व्यवस्था राम्रो हुन्छ, यदि नकारात्मक हिसाबबाट लियो भनेदेखि शासन व्यवस्था कोल्याप्स हुन्छ। त्यस कारणले गर्दाखेरि 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भएको छ। स्थानीय तह निकाय थियो पहिला, अहिले स्थानीय तह भएको छ। 20 वर्षको अन्तरालमा निर्वाचन भएको छ। यो स्थानीय तह संस्थागत भयो भनेदेखि हामी नागरिकहरूले आफ्नै घर दैलोमा हरेक सेवा सुविधाहरू पाउँछौँ। सिंहदरबारको अधिकार, सिंहदरबारको कानुन, सिंहदरबारबाट हुने जे जति निर्णयहरू हाम्रो घर दैलोबाट, हाम्रो स्थानीय तहबाट, हाम्रो नजिकको पहुँच भएको ठाउँबाट हुने भएको कारणले गर्दाखेरि यसको सकारात्मक कुराहरूलाई अनुसरण गर्ने र यसका कमजोरी कुराहरूलाई नागरिकहरूले चाहिँ गुनासोको रूपमा फिडब्याक दिने, पृष्ठपोषण दिने गरियो भने सच्चा, सचेत र सभ्य नागरिकको रूपमा हाम्रो स्थानीय तह, स्थानीय सरकार बन्नेछ, जसले गर्दाखेरि सबै हामी नागरिकहरूको छिट्टै विकास र सबल सक्षम स्थानीय पालिका हुनेछ भन्ने नै मेरो सल्लाह, सुझाव र बुझाइ छ।
आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो रामेछाप सुनिरहनु भएको छ। यो कार्यक्रम रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईँले यो कार्यक्रम रामेछापका 5वटा रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ।
यिनै सामग्रीसँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्ला? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसका लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ रेडियो कार्यक्रम हाम्रो रामेछाप, फोन नम्बर 048 40 0026, इमेल हजुरकोradio@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशनहरूको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै रिता मगरसँगै म राजन महतरा छेत्री पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।